दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 5 किर्नेमा रहेको खिम्ती प्रोजेक्ट स्कुलका प्रिन्सिपल खिलाबहादुर अछामीले विद्यालयको आर्थिक स्रोतमाथि ब्रह्मलुट मच्याएको पाइएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम भट्टसँगको मिलेमतोमा प्रिन्सिपल अछामीले विद्यालयको आर्थिक स्रोत चरम दुरुपयोग गरेको खुलासा भएको हो। छात्रवृत्ति वितरणमा अनियमितता लगायत विद्यालयको आर्थिक कारोबारको पारदर्शिताका विषयमा अभिभावकले गुनासो गरेपछि प्रिन्सिपल अछामीको करतुत बाहिर आएको हो। अभिभावकको गुनासोको आधारमा वडा अध्यक्ष शम्भु फुयालले 2082 वैशाख 21 गते 3 दिनको समय दिएर विद्यालयको लेखा परीक्षण प्रतिवेदन, छात्रवृत्ति वितरणको विवरण सहितका आर्थिक विवरण माग गरेर पत्र पठाउनुभयो। कुनै विवरण नआएपछि वडा अध्यक्ष फुयालले पुनः वैशाख 28 गते ताकेता पत्र पठाउनुभयो। तर यो समाचार तयार गर्दै गर्दा 2082 जेठ 15 गतेसम्म कुनै पनि उत्तर नआएको वडा अध्यक्ष फुयालले भिलेज खबरलाई जानकारी दिनुभयो। विद्यालयको नेतृत्व आर्थिक चलखेलमा लागेपछि विद्यालयमा शैक्षिक गुणस्तर खस्किँदै गएको अभिभावकहरूको गुनासो छ। एकातिर विगतका वर्षहरूमा एसईई परीक्षामा जिल्लाकै उत्कृष्ट हुँदै आएको विद्यालय पछिल्ला वर्षहरूमा गुमनाम जस्तै बनेको छ भने अर्कातिर पछिल्लो समय विद्यार्थीको संख्या घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। प्रिन्सिपल अछामीले विद्यालयको नेतृत्व लिँदै गर्दा 2076 सालमा 466 जना विद्यार्थी रहेकोमा हाल 376 जना विद्यार्थी रहेको विद्यालयको अभिलेखले देखाएको छ। विद्यालयको विधान अनुसार प्रिन्सिपलको 3 वर्षे कार्यकाल रहने व्यवस्था छ। 2 कार्यकाल विद्यालयमा नेतृत्व गरिसकेका अछामी शैक्षिक गुणस्तर बढाउनुको सट्टामा अवैधानिक रूपमा आफ्नै व्यक्तिगत आर्थिक स्तर बढाउन लागि परेको देखिन्छ। हिमाल पावर लिमिटेडको 70% लगानीमा सञ्चालित विद्यालयमा पछिल्ला वर्षमा कार्यरत कर्मचारीको संख्या घटेको भए पनि त्यस बापतको आर्थिक बचत र अन्य कारोबार समेत पारदर्शी नदेखिनुले अभिभावकहरूको आरोप तथ्यमा परिणत भएको छ। अझ रोचक त के छ भने अछामीका सहोदर भाइ प्रेम अछामी विद्यालयको लेखापालको रूपमा कार्यरत छन्। भाइ फुटे गवार लुटे भन्ने युक्ति त हामी सबैले सुनेकै हौला, तर यहाँ त अछामीले दाजुभाइ जुटे स्कुल लुटे भन्ने नयाँ युक्ति नै प्रतिपादन गरिदिएका छन्। हिमाल पावर लिमिटेडको ठुलो लगानी रहेको यस विद्यालयमा कम्पनीले आफ्नै प्रतिनिधिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने गरेको छ। हालको समितिका अध्यक्ष श्याम भट्टले प्रिन्सिपल अछामीलाई संरक्षण गरेको पाइएको छ। संरक्षण नगरुन् पनि कसरी, जो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भट्ट, प्रिन्सिपल अछामी र लेखापाल अछामी तिनैजना एकै जिल्ला गोरखाका हुन्, जसका कारण प्रिन्सिपल अछामीले 2 कार्यकाल विद्यालयको नेतृत्व गरिसकेर पनि फेरि 1 वर्षका लागि म्याद थप गराउन सफल भएका छन्। यसबाट पनि भन्न सकिन्छ कि प्रिन्सिपल अछामीले विद्यालयलाई लैनो मुर्रा भैँसी बनाइरहेका छन्। अभिभावकको गुनासोको आधारमा वडा अध्यक्ष शम्भु फुयालले आर्थिक विवरण माग गरेर पटक पटक पत्र पठाएपछि के गर्दैछन् त प्रिन्सिपल अछामी? सबैको अनुमान हुन्छ सायद प्रतिवेदन तयार गर्दै होलान्। अह, प्रिन्सिपल अछामी पटक्कै त्यसो गर्दै छैनन्। उनी त आफ्नो कर्तुतलाई ढाकछोप गरेर आफ्नो पद जोगाइराख्न नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका स्थानीय नेताहरूको दैलो ढकढक्याइरहेका छन्, कसैलाई फकाउँदै अनि कसैलाई धम्क्याउँदै। त्यो पनि काङ्ग्रेसलाई रुखमा ड्यामका ड्याम छाप ठोकेको छु भन्छन् अनि माओवादीलाई रेणु दाहाल र नारायण काजी श्रेष्ठको धाक दिन्छन्। प्रिन्सिपल अछामीले आफू 3 वर्षदेखि भक्तपुर दुवाकोटमा बसेर स्थानीय काङ्ग्रेस नेता शिवहरि खड्कालाई भोट हालेको दाबी सहित स्थानीय काङ्ग्रेस नेतासँग गुहार मागेको अडियो भिलेज खबरलाई प्राप्त भएको छ।
अहिले चाहिँ अब त्यस्तो किन मैले समूहले जे भन्यो त्यो मान्ने मात्रै गर्थेँ होला, मैले चाहिँ गरेको त्यो हुन्थ्यो होला, त्यो होइन, मैले त्यो ठिक गरेको छैन। र बरु अब भक्तपुरतिर म बसेको छु, मेरो भोटिङ सोटिङ त्यतै छ। त्यो भक्तपुरको त्यहाँ के शिवहरि खड्का चिन्नुहुन्छ दुवलपुरमा, त्यो जिल्ला पार्टीको चाहिँ उनै छन्, काङ्ग्रेस उनै छन् त्यहाँ।
के त्यस्तो त चिन्दिनँ अब त्यसो।
अनि शिवहरि खड्का चिन्जान हुनसक्छ। अनि त्यहाँको त्यो वडा अध्यक्ष छ। मैले 3 वर्षको भनौँ 3वटा चाहिँ भयो, मैले त्यहाँ भोट हाल्न थालेँ, मेरो परिवार सबै त्यहाँ आइसकेको छ। आफ्नो
ए, अहिले हजुरहरूको भक्तपुरमै भोट हाल्नुहुन्छ है?
घरटाघर रुखमै ठोकिरहेको छु मैले भोट अहिलेसम्म। अनि मलाई यहाँ आवाज नै हुँदैन।
होइन, त्यो त यस कुराहरू।
तपाईँ गोर्खे हो।
इनिसिएसन लिएर चाहिँ म गर्छु भनेर ल त ल भनेर गरिदिएको। अरू चाहिँ अब अहिले म्यानेजमेन्टमै हुनुहुन्छ एकछिन र जुन चाहिँ मेरो उसको कुराहरूमा जे छ नि हामीले अलिक जनाएको कुरामा अहिले हामीले चाहिँ एसएमसीमा गर्ने नै बहुमत डिसिजन हाम्रो आउँछ। त्यो पदमजी हुन्छ, म हुन्छ, भोला सर हुन्छ, अर्को त्यो म्याडम हुन्छ।
हुनुहुन्छ होइन। अब शम्भुजीले जब खेले पनि हामीले।
त्यसैगरी नेकपा माओवादी केन्द्रबाट निर्वाचित तामाकोशी गाउँपालिका वडा नम्बर 5 सहरेका वडा अध्यक्ष शम्भु फुयालले आर्थिक विवरण मागेपछि माओवादीकै स्थानीय नेता उद्धव खातीलाई च्याट गरेर प्रिन्सिपल अछामीले आफूलाई समर्थन गर्न आग्रह गरेका छन्। यति मात्रै होइन, वडा अध्यक्षलाई इङ्गित गर्दै शम्भुजीले मलाई निकाल्नु हुने भो, म दुवै पत्र माओवादीका नेताहरू विशाल सर अर्थात् विशाल खड्का, विश्व सर अर्थात् माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभाका सांसद गङ्गा कार्की विश्व, शिक्षक सङ्गठन रेणु दाहाल र नारायण काजी अर्थात् नारायण काजी श्रेष्ठलाई पठाउँछु भन्ने धम्की समेत दिएका छन्। आफ्नो कर्तुतलाई ढाकछोप गरेर आफ्नो पद जोगाइराख्न नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूको दैलो चहारिरहेका प्रिन्सिपल अछामीको कर्तुतको ढाकछोप र पद ती पार्टीहरूले जोगाइदिन्छन् वा के गर्छन् त्यो त हेर्न बाँकी नै छ, तर उनको नेता फकाउने प्रयास भने जारी नै देखिन्छ। केही समय अघि मात्रै रामेछापका काङ्ग्रेस नेता तथा विद्यालय व्यवस्थापन समितिका सदस्य पदम माझीकी बुहारी मन्जु कुमारी माझीलाई बिना प्रतिस्पर्धा शिक्षक नियुक्त गरेको घटनाले बोल्नेका मुखमा बुझो लगाउन अछामी माहिर छन् भन्ने बुझ्न कुनै दुविधा छैन। पटक पटक ताकेता गर्दा समेत स्थानीय सरकारलाई विद्यालयको आर्थिक विवरण उपलब्ध नगराउनुले विद्यालयमा करोडौं रकम भ्रष्टाचार भएको वडा अध्यक्ष फुयालको दावी छ। दोस्रो पटक पत्र पठाएको 18 दिन बितिसक्दा समेत कुनै प्रत्युत्तर नआएपछि अब पालिकाको शिक्षा ऐन बमोजिम शिक्षा समितिको बैठक बसेर विद्यालयलाई आवश्यक कारबाहीका लागि सिफारिस गर्ने ओडाको तयारी छ। अभिभावकहरू भने अख्तियार जाने तयारीमा रहेको बुझिएको छ।